बजाज पल्सर N150 को प्राइस 5000 जति बढेछ।
यामाहाको FZS V3 राम्रो कि बजाजको पल्सर N150 राम्रो? यी दुईटा बाइक मध्ये कुनमा धेरै राम्रो फिचर्सहरू पाउनुहुन्छ र कसको प्राइस चाहिँ एकदमै राम्रो छ?
सो हेलो नमस्ते, स्वागत छ मेरो च्यानलमा। आजको भिडियो एकदमै युनिक छ, इन्फर्मेटिभ छ। बजाजको पल्सर N150 को प्राइस इन्क्रिज भइसकेछ, त्यसैले आज म बजाजको सोरुम आएको छु। यो बाइकमा चाहिँ कतिको प्राइस इन्क्रिज भएको छ, यसमा चाहिँ फिचर्सहरू के कस्तो पाउनुहुन्छ र साथसाथै 150 सीसीको अरू पनि बाइकहरूसँग पनि कम्पेयर गर्नेछु। प्राइस वाइज फिचर्सहरू के के पाउनुहुन्छ र 150 सीसीको बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोस्। हजुरलाई चाहिँ 150 सीसीको बाइक लिने बेलामा चाहिँ अलिकति सजिलो हुन्छ, किनभने आज म यामाहाको FZS V3सँग पनि कम्पेयर गर्नेछु, प्राइस वाइज के के फिचर्सहरू पाउनुहुन्छ र अपाचे RTR 160सँग पनि कम्पेयर गर्नेछु र साथसाथै होन्डाको एक्स ब्लेडहरूसँग पनि कम्पेयर गर्नेछु। यो सबै 150 160 सीसीको सेगमेन्टमा कुनमा धेरै राम्रो फिचर्सहरू पाउनुहुन्छ र कसको प्राइस एकदमै राम्रो छ, किनभने बजाजको पल्सर N150मा चाहिँ धेरै जस्तो फिचर्स फर्स्ट इन सेगमेन्ट पाउनुहुन्छ। यो प्राइस रेन्जमा चाहिँ अरू कुनै बाइकमा चाहिँ यी फिचर्सहरू नै पाउनुहुन्न, त्यसैले आज म यो बाइकलाई चाहिँ अरू 150 सीसीको बाइकसँग पनि कम्पेयर गर्नेछु। सो 150 सीसीको बाइक लिँदै हुनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोस्, हजुरलाई चाहिँ एकदमै काम लाग्छ बाइक लिने बेलामा।
लास्टको पार्टलाई चाहिँ मिस नगर्नु, किनभने लास्टमा चाहिँ म हरेक बाइकलाई चाहिँ डिटेल्समा कम्पेयर गरेको छु। अपाचे RTR 160, Bajaj Pulsar N150 र यामाहाको FZS V3 र होन्डाको एक्स ब्लेडलाई चाहिँ मजाले डिटेल्समा कम्पेयर गरेको छु, कुन बाइकमा राम्रो फिचर्स पाउनुहुन्छ र कुन बाइकको प्राइस एकदमै राम्रो छ।
र लास्टमा चाहिँ म मेरो ओपिनियन पनि दिएको छु, कुन बाइक कसको लागि पर्फेक्ट हुन्छ भनेर। सो आजको भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ छ, भिडियो पुरै हेरिदिनुहोस् र भिडियो मन परेमा लाइक गरिदिनुहोस्। नयाँ नयाँ बाइक सम्बन्धी भिडियो मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र बजाजको कुनै पनि बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने बजाजको सोरुम भिजिट गर्न सक्नुहुन्छ। सोरुम चाहिँ विराटनगरको मुनालपथमा रहेको छ र बजाजको कुनै पनि प्रडक्टको बारेमा जानकारी मात्र लिनु छ भने बजाजको सोरुममा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल्स चाहिँ त्यहाँ स्क्रिनमा पाउनुहुन्छ। अब लागौँ हामी भिडियोतिर।
र अब सबभन्दा पहिले यसको लुक्स र डिजाइनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्दै हुनुहुन्छ डिजाइन चाहिँ सिमिलर नै छ। एन सिरिजमा यो चाहिँ तेस्रो बाइक हो, सबभन्दा पहिले N250, त्यसपछि N160 र यो चाहिँ N150 हो। जुन कि हेर्दै हुनुहुन्छ एन सिरिजमा चाहिँ तिनवटा बाइक छ र तिनटैको डिजाइन सेम नै छ। जुन फ्रन्टको लाइटिङ सेटअप छ त्यो तिनटैमै सिमिलर पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र यो चाहिँ फर्स्ट इन सेगमेन्ट यसमा लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ। यसमा पनि bi functional projector LED light पाउनुहुन्छ, जुन N250 र N160मा पाउनुहुन्छ त्यही लाइटिङ सेटअप यसमा पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। 150 सीसीको बाइकमा चाहिँ योभन्दा राम्रो लाइटिङ सेटअप अहिले चाहिँ फिलहाल पाउनुहुन्न, किनभने यसको जुन थ्रो छ, यसको जुन नाइटको भिजिबिलिटी छ त्यो चाहिँ एकदमै राम्रो हो। र डिजाइन चाहिँ यसो हेर्नु पर्दाखेरि सबै सेम नै पाउनुहुन्छ, जुन कि यहाँ पनि पल्सर लेखेर आएको छ, जुन कि यसको जुन ट्याङ्कको डिजाइन छ यो पनि सेम नै पाउनुहुन्छ र ट्याङ्कको क्यापेसिटी पनि सेम नै छ, जुन कि हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ सिटमा अलिकति फरक पाउनुहुन्छ। N250 र N160मा चाहिँ डुअल सिट सेटअप पाउनुहुन्छ, तर यसमा चाहिँ सिङ्गल सिट सेटअप नै पाउनुहुन्छ, जुन कि यो पनि एकदमै राम्रो हो। र यहाँ चाहिँ N150 लेखेर आएको छ, जुन कि हेर्दै हुनुहुन्छ यो पनि एकदमै राम्रो लागिरहेछ। र यसको फ्रन्टको लुक्सको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ रोबोटिक डिजाइनमा यसको जुन फ्रन्टको लुक्स छ त्यो पाउनुहुन्छ, जुन कि फ्रन्टबाट हेर्नमा एकदमै युनिक लागिरहेछ। यसमा चाहिँ प्रोजेक्टर हेडलाइट पाउनुहुन्छ, जुन कि लो बिम र हाई बिम दुइटै एउटैमै पाउनुहुन्छ। र यसको डिआरएल्स पनि एलइडीमै पाउनुहुन्छ र यसको डिआरएल्सको डिजाइन हेर्न सक्नुहुन्छ, यो चाहिँ हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यसको जुन रियर सेक्सनको लाइटिङ सेटअप छ यो पनि युनिक छ, जुन N250मा पाउनुहुन्छ, N160मा पाउनुहुन्छ त्यही लाइटिङ सेटअप यसमा पनि पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ यो पनि एलइडीमै पाउनुहुन्छ। यसको जुन टर्न इन्डिकेटर छ यो चाहिँ हेलोजनमा पाउनुहुन्छ, नभए यसको जुन फ्रन्टको लाइट छ र टेल लाइट छ यो सबै एलइडीमै पाउनुहुन्छ। र N150मा जुन लाइटिङ सेटअप पाउनुहुन्छ यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। अरू 150 सीसीको बाइकमा चाहिँ bi functional projector LED light पाउनुहुन्न, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। र यसको ब्राइटनेस पनि एकदमै राम्रो छ, जुन कि अरू 150 सीसीको जति पनि बाइक छ त्योभन्दा चाहिँ एकदमै यसको ब्राइटनेस राम्रो छ। र अब यसको फ्रन्टको सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्दै हुनुहुन्छ यहाँ चाहिँ 31 एमएमको टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि आइडियल साइज नै भन्नु पर्यो। प्रायः सो 150 सीसीको बाइकमा चाहिँ सेम साइजको सस्पेन्सन आउँछ। यामाहाको FZS V3मा मात्र अलिकति मोटो पाउनुहुन्छ, नभए अरू जति पनि 150 सीसीको बाइक छ सेम साइजकै सस्पेन्सन पाउनुहुन्छ, जस्तो कि होन्डाको युनिकोर्न भइहाल्यो, होन्डाको एक्स ब्लेड भइहाल्यो, टिभीएसको अपाचे RTR 160 2B भइहाल्यो, यी सबैमा चाहिँ सेम साइजकै सस्पेन्सन पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ। र यहाँ चाहिँ युनिक के छ भने यहाँ चाहिँ गार्ड पनि लागेर आएको छ, जुन कि अलिकति धुलो माटोहरूबाट चाहिँ यसलाई सेभ गर्छ। र यसको मोटोगार्डको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्दै हुनुहुन्छ यहाँ चाहिँ एकदमै राम्रो डिजाइनमा डुअल टोनमा पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ यो चाहिँ हेर्नमा एकदमै राम्रो लागिरहेछ। फ्रन्टबाट यहाँ चाहिँ ब्ल्याक ग्लोसी ब्ल्याकमा पाउनुहुन्छ, यहाँ चाहिँ अलिकति सिल्भरमा पाउनुहुन्छ र यो चाहिँ म्याट ब्ल्याकमा पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो र फ्रन्टबाट हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। र फर्स्ट इन सेगमेन्ट फिचर्स यसमा पनि पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ यो प्राइस रेन्जमा चाहिँ एबिएस अरू कुनै बाइकमा पाउनुहुन्न, 150 सीसीको बाइकमा पाउनुहुन्न, तर बजाजले चाहिँ आफ्नो 150 सीसीको बाइकमा चाहिँ यो प्राइस रेन्जमा सिङ्गल च्यानल एबिएस दिएको छ, जुन कि यो चाहिँ एकदमै राम्रो। र यसको डिस्कको साइजको कुरो गर्नु पर्दाखेरि यहाँ चाहिँ 260 एमएमको डिस्कको साइज पाउनुहुन्छ, जुन कि आइडियल साइज नै भन्नु पर्यो। पल्सरकै 150 सिसीसँग कम्पेयर गर्नु पर्यो भने चाहिँ त्योभन्दा अलिकति ठुलो डिस्कको साइज पाउनुहुन्छ यसमा, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र अब यसको फ्रन्टको टायरको साइजको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्दै हुनुहुन्छ यहाँ चाहिँ फ्रन्टको टायरको साइजको कुरो गर्नु पर्दाखेरि कहाँ गयो, यहाँ 90/90 सेक्सनको टायरको साइज पाउनुहुन्छ, जुन कि आइडियल नै हो। र 17 इन्चेसको एलोय व्हील पाउनुहुन्छ। र यो चाहिँ एमआरएफ ब्रान्डको टायर हो, जुन कि हेर्दै हुनुहुन्छ, यो पनि एकदमै राम्रो हो। र त्यही अब यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्दै हुनुहुन्छ, यसको रियरमा पनि 120/80 सेक्सनको टायरको साइज पाउनुहुन्छ र 17 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ। टायरको साइज अलिकति बढेको छ, जुन कि बजाजकै पल्सर 150 सिसीसँग कम्पेयर गर्नु पर्यो भने त्यहाँ चाहिँ 100/90 सेक्सनको टायरको साइज पाउनुहुन्थ्यो, तर यहाँ चाहिँ 120/80 सेक्सनको टायरको साइज पाउनुहुन्छ, जुन कि अलिकति वाइड छ। र के अरे रियरबाट हेर्नमा चाहिँ एकदमै युनिक लागिरहेछ र टायरको साइज अलिकति वाइड भएकोले गर्दाखेरि रियरको लुक चाहिँ एकदमै इन्हान्स भएको छ, जुन कि प्रपर स्पोर्टी बाइक लागिरहेछ। र यसमा चाहिँ एकदमै राम्रो क्वालिटीको टायर हगर पनि पाउनुहुन्छ, जुन कि यो पनि एकदमै राम्रो लागिरहेछ हेर्नमा। र साइडमा चाहिँ फुटरेस्ट पनि पाउनुहुन्छ र यसमा चाहिँ अन्डरबेली एक्जस्ट पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ यो चाहिँ एकदमै राम्रो हो। साइड प्रोफाइलबाट हेर्नमा चाहिँ यो एकदमै युनिक लागिरहेछ र यो चाहिँ प्रपर नेकेड स्पोर्ट सेगमेन्टको बाइक हो, जुन कि हेर्नमा यो चाहिँ एकदमै राम्रो लागिरहेछ। यसको रियरमा चाहिँ मल्टिपल एडजस्टेबल मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ आफ्नो राइडिङ अनुसारले चाहिँ यसलाई मजाले एडजस्ट गर्न मिल्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। र अब यसको इन्जिनको कुरो गर्नु पर्दाखेरि, जुन कि इन्जिन चाहिँ एकदमै नयाँ हो र रिफाइन भएर आएको छ। र यो इन्जिनको सबभन्दा ठुलो बेनिफिटको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्दै हुनुहुन्छ यहाँ चाहिँ किक पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। चिसोको बेला चाहिँ बाइक सेल्फ स्टार्ट हुँदैन भने यो किकले चाहिँ मजाले स्टार्ट गर्न पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र यसमा चाहिँ एक्ज्याक्ट 149 सिसीको इन्जिन पाउनुहुन्छ, जुन कि single cylinder 4 stroke 2 valve BS6 fuel inject के अरे एयर कुलिङ सिस्टमसँगै आउँछ, जुन कि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ओइल कुलिङ सिस्टम पाउनुहुन्न, न त लिक्विड कुलिङ सिस्टम पाउनुहुन्छ, यो चाहिँ हावाले मात्र ठन्डा हुन्छ। र एक्ज्याक्ट पावर फिगरको कुरो गर्नु पर्दाखेरि यसले चाहिँ 14.5 पिएचको पावर निकालेर दिन्छ 8500 आरपिएममा र 13.5 एनएमको टर्क जेनेरेट गर्छ 6000 आरपिएममा, जुन कि पावर फिगर एकदमै राम्रो भन्नु पर्यो 150 सिसीको अनुसारले। र त्यहीँ अब कम्पेयर गर्नु पर्यो भने चाहिँ के अरे होन्डाको एक्स ब्लेडसँग कम्पेयर गर्नु पर्यो भने चाहिँ पावर उस्ता उस्तै छ, सिमिलर नै छ, अलिकति तलमाथि मात्र छ। अपाचे आरटिआर 160 2Bसँग पनि कम्पेयर गर्नु पर्यो भने चाहिँ पावर फिगर सेम नै पाउनुहुन्छ, तर जुन होन्डाको के अरे युनिकोर्न छ त्योभन्दा कम्पेयर गर्नु पर्यो भने चाहिँ त्योभन्दा राम्रो बेटर पावर यसमा पाउनुहुन्छ। र यामाहाको एफजेडएस V3सँग पनि कम्पेयर गर्नु पर्यो भने चाहिँ त्योभन्दा राम्रो पावर फिगर यसमा पाउनुहुन्छ। त्यसले चाहिँ 12.4 पिएचको पावर मात्र निकालेर दिन्छ र 13.3 एनएमको टर्क मात्र जेनेरेट गर्छ यामाहाको एफजेडएस V3। तर यसमा चाहिँ पावर फिगर एकदमै राम्रो पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ। र यसमा चाहिँ न्युली डेभलप गरेको इन्जिन पाउनुहुन्छ, पुरानो पल्सर 150 सिसीको इन्जिन यसमा पाउनुहुन्न, जुन कि हेर्दै हुनुहुन्छ। पुरानो पल्सर जति पनि 150 सिसीको छ त्यसमा चाहिँ डिटिएसआई टेक्नोलोजी खालि इन्जिन पाउनुहुन्छ, जुन कि डुअल प्लग लाग्छ यसमा, जुन कि हेर्दै हुनुहुन्छ एउटा प्लग यता लाग्छ र एउटा प्लग उता लाग्छ। तर यसमा चाहिँ नन डिटिएसआई टेक्नोलोजी खालि इन्जिन पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ यहाँ चाहिँ डिटिएसआई लेखेको छैन। र यसमा चाहिँ सिङ्गल प्लग मात्र लाग्छ, जुन कि यहाँ चाहिँ प्लग लाग्दैन, प्लग चाहिँ यतापट्टि लाग्छ, जुन कि हेर्दै हुनुहुन्छ। पहिलेको जति पनि पल्सर आउँथ्यो त्यो सबैमा चाहिँ डुअल प्लग लाग्छ, तर यसमा चाहिँ सिङ्गल प्लग मात्र लाग्छ, जुन कि इन्जिन चाहिँ एकदमै नयाँ हो, पुरानो इन्जिन यसमा युज भएको छैन। र यहाँ चाहिँ जुन N160मा अन्डरबेली एक्जस्ट पाउनुहुन्छ सेम त्यस्तै पाउनुहुन्छ। र इन्जिनको साउन्ड सुन्न सक्नुहुन्छ, एक्जस्टको साउन्ड कस्तो छ। बजाज पल्सर N150 को एक्जस्टको साउन्ड कस्तो छ मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्दै हुनुहुन्छ यहाँ चाहिँ फुल्ली अपडेटेड इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। जुन बजाजको N150 N160मा जुन इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ त्यस्तो चाहिँ यसमा पाउनुहुन्न, किनभने यो चाहिँ अपडेटेड मोडल हो। यसमा चाहिँ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ यहाँ चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ। यसमा चाहिँ फिचर्सहरू टन्नै पाउनुहुन्छ र यसमा चाहिँ फर्स्ट इन सेगमेन्ट फिचर्सहरू पनि पाउनुहुन्छ, जुन कि आज म यो इन्स्ट्रुमेन्ट क्लस्टरको डिटेल्समा हजुरलाई जानकारी दिनेछु। यसमा चाहिँ के के फिचर्सहरू पाउनुहुन्छ। सबभन्दा पहिले यहाँ चाहिँ बेसिक फिचर्सको कुरो गरौँ, जुन कि हेर्दै हुनुहुन्छ यहाँ चाहिँ गियर इन्डिकेटर पोजिसन पाउनुहुन्छ, लो फ्युल वार्निङ पाउनुहुन्छ, यहाँ चाहिँ एबिएसको लाइटिङ पाउनुहुन्छ, यहाँ चाहिँ चेक इन्जिनको लाइटिङ पाउनुहुन्छ र यो साइड इन्डिकेटरको लाइटिङ पाउनुहुन्छ। र यही छेउमा चाहिँ तल चाहिँ न्युट्रलको लाइटिङ पनि पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ। यो सबै बेसिक फिचर्सहरू पाउनुहुन्छ, स्पिडोमिटर, ओडोमिटर सबै पाउनुहुन्छ। यहाँ चाहिँ ट्रिप ए, ट्रिप बी सबै पाउनुहुन्छ। र रियल टाइम माइलेज पनि पाउनुहुन्छ। बाइक कुदाइरहेको बेला कतिको एभरेज दिइरहेछ कुदाएकै बेला, त्यो पनि मिटरमा सो हुन्छ। र डिस्टेन्स टु एम्टी, बाइकमा तेल भए अनुसार, ट्याङ्कीमा तेल भए अनुसार कति किलोमिटरसम्म जान सक्छ, त्यो पनि यहाँ मिटरमै सो हुन्छ, जुन कि यो चाहिँ अपडेटेड मिटर हो, अपडेटेड मोडल हो, जुन कि हेर्दै हुनुहुन्छ। र अरू बाइकसँग कम्पेयर गर्नु पर्यो भने, 150 सिसीको अरू बाइकसँग कम्पेयर गर्नु पर्यो भने चाहिँ यामाहाको FZS V3मा चाहिँ यी सबै फिचर्सहरू पाउनुहुन्न। कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, तर त्यसको टप एन्ड भेरिएन्टमा पाउनुहुन्छ, जुन कि त्यसको प्राइस चाहिँ 4 लाख प्लस जान सक्छ। र यो प्राइस रेन्जमा चाहिँ अरू कुनै बाइकमा चाहिँ यस्तो के अरे distance to empty, real time mileage र कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्न, जुन कि हेर्दै हुनुहुन्छ। अपाची RTR 160 2Bमा पाउनुहुन्छ ब्लुटुथ कनेक्टिभिटी फिचर्स, तर त्यसमा चाहिँ distance to empty, real time mileage यी सबै युनिक फिचर्सहरू पाउनुहुन्न, जुन कि यसको मिटर आफ्नो सेगमेन्टमा बेस्ट हो र अपडेटेड हो, जुन कि हेर्दै हुनुहुन्छ। र अब यसको स्विच क्वालिटीको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्दै हुनुहुन्छ, स्विच चाहिँ एकदमै राम्रो पाउनुहुन्छ र राम्रो क्वालिटीको स्विचहरू पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ लो बिम, हाई बिम सबै एउटैमा पाउनुहुन्छ। Pass light, low beam, high beam सबै एउटैमा पाउनुहुन्छ। र यो स्विच चाहिँ के अरे मिटरलाई चाहिँ कन्ट्रोल गर्ने स्विच हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, मिटरको सेटिङ खाली स्विच हो। र यहाँ चाहिँ टर्न इन्डिकेटरको स्विच पाउनुहुन्छ र यो चाहिँ हर्नको स्विच हो। र यहाँ चाहिँ इन्जिन किल स्विच पनि पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ। यो चाहिँ इग्निसनको स्विच हो, जुन कि स्विचको क्वालिटी एकदमै राम्रो छ। र यो स्विच चाहिँ ब्याकलाइट स्विच हो, जुन कि हेर्दै हुनुहुन्छ। बाइक स्टार्ट भएपछि चाहिँ यो सबै स्विचमा चाहिँ लाइट बल्छ, जुन कि नाइटमा चाहिँ एकदमै राम्रो हुन्छ र एकदमै काम लाग्छ यो लाइट के अरे ब्याकलाइट स्विच, जुन कि यो चाहिँ एकदमै राम्रो हो। यसमा चाहिँ सबै ब्याकलाइट स्विच पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ। इन्जिन स्टार्ट भयो भने चाहिँ यो सबै जति पनि स्विच छ सबैमा चाहिँ लाइट बल्छ, जुन कि नाइटमा चाहिँ एकदमै राम्रो हुन्छ। नाइटमा चाहिँ राइड गर्दाखेरि एकदमै राम्रो काम लाग्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र अब यो बाइकको बेसिक फिचर्सको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ 5 स्पिडको गियर बक्स पाउनुहुन्छ र यहाँ चाहिँ साइड स्ट्यान्ड कट अफ सेन्सर पनि पाउनुहुन्छ र सेन्टर स्ट्यान्ड पनि पाउनुहुन्छ, जुन कि हेर्दै हुनुहुन्छ। र अरू बेसिक फिचर्सको कुरो गर्नु पर्दाखेरि जुन कि यसमा जुन सिटको हाइट छ यो चाहिँ 790 एमएमको पाउनुहुन्छ, जुन कि एकदमै राम्रो हो। र यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो चाहिँ 165 एमएमको पाउनुहुन्छ, जुन कि आइडियल साइज हो। र यसमा चाहिँ 14 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि ट्याङ्क हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ E20को ब्याजिङ पनि पाउनुहुन्छ, जुन कि यो इन्जिन जुन छ यो E20 compliant engine हो। पछि चाहिँ फ्लेक्स फ्युल आयो भने नेपालमा चाहिँ यो बाइकले चाहिँ मजाले चलाउन सक्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र यो बाइकको माइलेजको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनीले चाहिँ 48 केएमपिएलको माइलेजको क्लेम गर्छ, तर यसले चाहिँ 50 प्लसको पनि माइलेज दिन सक्छ, किनभने इन्जिन चाहिँ एकदमै नयाँ हो र स्मुथ हो र एकदमै रिफाइन छ, जसले गर्दाखेरि यसको माइलेज एकदमै राम्रो हुन्छ। र यो बाइक लाइट वेट भएकोले गर्दाखेरि यसको पावर टु वेट रेसियो एकदमै राम्रो छ।
र अब यसको प्राइसको कुरो गर्नु पर्दाखेरि नेपालमा N150 lunch हुँदाखेरि यसको प्राइस चाहिँ 3,59,900 जति मात्र थियो, तर आजको डेटमा चाहिँ यसको प्राइस बढेछ। आजको डेटमा चाहिँ यसको प्राइस 3,64,900 जति भएको छ, जुन कि यो बाइकमा चाहिँ 5,000 जति इन्क्रिज भएको छ। हजुरलाई चाहिँ यसको प्राइस कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ। र अब यसलाई चाहिँ यामाहाको FZS V3सँग कम्पेयर गर्नु पर्यो भने चाहिँ यामाहाको जुन FZS V3 छ, जुन त्यसको टप एन्ड मोडल छ, जुन डिलक्सवाला भेरिएन्ट छ, त्योसँग कम्पेयर गर्नु पर्यो भने चाहिँ त्यसको प्राइस 4,04,900 जति पर्छ, जुन कि त्यसमा चाहिँ एक्स कनेक्ट फिचर्स पाउनुहुन्छ, ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ र एबिएस पाउनुहुन्छ। तर जुन त्यसको यामाहाको जुन के अरे स्ट्यान्डर्ड भेरिएन्ट छ त्यसमा चाहिँ पाउनुहुन्न, कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्न। त्यसैले यामाहाको FZS V3को जुन टप एन्ड मोडल छ त्योसँग कम्पेयर गर्नु पर्यो भने चाहिँ प्राइस एकदमै त्यसको हाई छ र फिचर्सहरू सिमिलर नै पाउनुहुन्छ, तर केही फिचर्स यामाहाको FZS V3 भन्दा राम्रो यसमा पाउनुहुन्छ र केही फिचर्स बजाजको पल्सर N150 भन्दा राम्रो यामाहाको FZS V3मा पाउनुहुन्छ, जुन कि जुन के अरे फ्रन्टको जुन सस्पेन्सन छ त्यसमा चाहिँ बेटर यामाहाको FZS V3मा पाउनुहुन्छ र त्यसको जुन टायरको साइजहरू छ, जुन टायरको सेटअप छ त्यो चाहिँ बेटर पाउनुहुन्छ यामाहाको FZS V3मा। त्यसमा चाहिँ रियरमा चाहिँ 140 सेक्सनको टायरको साइज पाउनुहुन्छ, जुन कि फर्स्ट इन सेगमेन्ट नै हो। अरू कुनै 150 सिसीको बाइकमा चाहिँ यति वाइड टायर पाउनुहुन्न। फेरि प्राइस पनि यिनीहरू बाइकभन्दा चाहिँ एकदमै हाई पे गर्नुपर्छ। त्यसको प्राइस चाहिँ फेरि 4,04,900 जति पर्छ। त्यही पावर फिगरको कुरो गर्नु पर्दाखेरि पावर फिगरमा चाहिँ फेरि यामाहाको FZS V3 भन्दा चाहिँ राम्रो N150मा पाउनुहुन्छ। यामाहाको FZS V3मा चाहिँ 12.4 पिएसको पावर पाउनुहुन्छ र 13.3 एनएमको टर्क पाउनुहुन्छ। त्यही N150मा चाहिँ 14.5 पिएसको पावर पाउनुहुन्छ र 13.5 एनएमको टर्क पाउनुहुन्छ, जुन कि पावर फिगर यामाहाको FZS भन्दा चाहिँ एकदमै राम्रो छ। र फेरि प्राइसिङ पनि यसको एकदमै राम्रो छ। 3,64,900मा चाहिँ एबिएस पाउनुहुन्छ, कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ र फ्रन्टमा चाहिँ प्रोजेक्टर हेडलाइट पाउनुहुन्छ, जुन कि प्राइसमा यो प्राइस रेन्जमा चाहिँ एकदमै राम्रो फिचर्सहरू बजाजले प्रोभाइड गराइरहेछ। त्यही अरू बाइकलाई पनि कम्पेयर गर्नु पर्यो भने, अपाचेको आरटिआर 160लाई कम्पेयर गर्नु पर्यो भने चाहिँ त्यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, तर त्यसमा चाहिँ distance to empty, real time mileage र एबिएसहरू पाउनुहुन्न, जसले गर्दाखेरि त्यसको प्राइस चाहिँ 3,11,000 जति मात्र पर्छ, जुन कि प्राइस पनि अलिकति कम छ र फिचर्स पनि त्यसमा कम छ। र अब त्यही होन्डाको एक्सब्लेडसँग पनि कम्पेयर गर्नु पर्यो भने चाहिँ त्यसमा पनि फिचर्सहरू त्यस्तो खासै केही पाउनुहुन्न। त्यसको प्राइस चाहिँ लगभग 3,52,900 जति मात्र पर्छ, तर फिचर्सहरू त्यसमा केही पनि पाउनुहुन्न। कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्न, distance to empty, real time mileage, यी सबै फिचर्सहरू पाउनुहुन्न। बेसिक फिचर्स मात्र पाउनुहुन्छ। 130 सेक्सनको रियरमा टायर पाउनुहुन्छ र फ्रन्टमा चाहिँ एलइडी लाइट पाउनुहुन्छ, त्यति मात्र हो। अरू युनिक फिचर्सहरू पाउनुहुन्न, कनेक्टिभिटी फिचर्स पाउनुहुन्न, एबिएस पाउनुहुन्न, जुन कि प्राइस अनुसारले चाहिँ के अरे त्यसमा फिचर्सहरू पाउनुहुन्न। र अब मेरो ओपिनियनको कुरो गर्नु पर्दाखेरि राम्रो लुक्स र के अरे रिफाइन इन्जिन, स्मुथ इन्जिन र अलिकति राम्रो प्राइसमा चाहिँ राम्रो फिचर्सहरू हेर्दै हुनुहुन्छ भने बजाजको N150 लिन सक्नुहुन्छ। त्यही एकदमै हेभी र एकदमै मस्कुलर लुक्स खोज्दै हुनुहुन्छ भने यामाहाको एफजेडएस V3 लिन सक्नुहुन्छ। त्यसमा चाहिँ फिचर्सहरू एकदमै राम्रो पाउनुहुन्छ। जुन टायरको सेटअप छ, त्यो फर्स्ट इन सेगमेन्ट पाउनुहुन्छ। र त्यही धेरै फिचर्सहरूसँग मतलब छैन, ठिकठाक फिचर्स र प्राइसिङ चाहिँ अलिकति कममा कुनै राम्रो पावरफुल बाइक हेर्दै हुनुहुन्छ भने टिभीएसको अपाचे आरटिआर 160 2B लिन सक्नुहुन्छ, किनभने त्यसमा फिचर्सहरू सबै ठिकठाक नै पाउनुहुन्छ। तर त्यसको बेस्ट भनेको चाहिँ त्यसको प्राइस हो। 3,11,000मा चाहिँ 160 सिसीको इन्जिन पाउनुहुन्छ, जुन कि पावर फिगर एकदमै राम्रो छ त्यसमा। र त्यही अब फिचर्सहरूसँग धेरै मतलब छैन भने होन्डाको एक्स ब्लेड लिन सक्नुहुन्छ। आजलाई यति नै। बाइक कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला र यो बाइकको कुन फिचर्स धेरै मन पर्यो त्यो पनि कमेन्टमा भन्नुहोस् होला। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र नयाँ नयाँ बाइक सम्बन्धी भिडियो मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।